सरकारलाई स्पष्टसँग पार्टीको तर्फबाट यो माग पनि राख्न चाहन्छु र सरकारलाई स्मरण पनि गराउन चाहन्छु कि तपाईहरुले आफ्नो 100 दिनको कार्यक्रम सार्वजनिक गरिरहँदै गर्दा र पछि गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन बुझ्दै गर्दाखेरि एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, हामी भाद्र 24 गतेको बारेमा अनुसन्धान गर्न छुट्टै न्यायिक आयोग बनाउनेछौँ। तर यसलाई अहिले सबैले यसलाई ढाकछोप गर्ने प्रयत्न गर्नुभएको छ, यो स्वीकार्य छैन। त्यसैले भाद्र 24 का सन्दर्भमा तत्कालै एउटा न्यायिक छानबिन आयोग बन्नुपर्छ र त्यो दिन जसले उपद्रव गरेका हुन्, जसले आतङ्क मचाएका हुन्, उनीहरू ती दोषीहरू कानुनको कठघरामा आउनुपर्छ। अधिकार आयोगको प्रतिवेदनलाई तत्काल सार्वजनिक गर्नुपर्ने र त्यो सार्वजनिक गरेको कुरालाई आधारमा सरकारले त्यसलाई कार्यान्वयन गरेर लिएर जानुपर्ने यो संवैधानिक र कानुनी व्यवस्था हो। र यो सन्दर्भमा चाहिँ मानवाधिकार आयोगले पनि तत्काल प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र सरकारले पनि यसमा तदारुकता देखाउनुपर्छ। यो विषय पनि हामी लामो समय उठाउँदै आइरहेका छौँ। मानवाधिकार आयोगको प्रतिवेदन जानी जानिकन लुकाइएको छ र मानवाधिकार आयोगमाथि ठुलो दबाब सृजना गरिएको छ। ती प्रतिवेदनमा भएको कुरालाई सार्वजनिक नगर्नका निम्ति, सच्याउनका निम्ति भन्ने हामीले महसुस गरेका छौँ। यदि हाम्रो कुरा गलत हो भने तत्काल यो आयोगको प्रतिवेदन सार्वजनिक होस् भन्ने। कार्यपालिकाले अहिले यो पटक जबरजस्त यो प्रयास गरेकै छ, यसमा लुक्ने कुरा केही पनि छैन। उसले पार्लियामेन्टलाई आफ्नो छायामा ल्याएको छ, न्यायपालिकालाई आफ्नो बसमा राखेर काम गराउने प्रयास गरिरहेको छ। तर यी सबै उसका प्रयासहरूलाई निस्तेज पार्ने ताकत नेपालका संस्थाहरूले राख्छन्, हामी राख्छौँ भन्ने कुरा मलाई यो अवस्था पनि बुझ्नुहुन्छ, गम्भीरता पनि बुझ्नुहुन्छ र कुनै पनि खालको यो असहजता महसुस गर्नुहुन्न भन्ने कुरा विश्वास राख्छु, किनकि कुनै पनि अप्ठ्यारो नै छैन। पार्टीको केस नेताहरू केन्द्रीय समितिभन्दा बाहिर हुनुहुन्छ। केन्द्रीय समितिभन्दा बाहिर हुनुभएको सबै नेताहरूलाई म केन्द्रीय समितिभित्र आएर काम गर्नका निम्ति अनुरोध गरिरहेको छु। आउने साथीहरूको लागि वातावरण हामी बनाइरहेका छौँ।